2079 सालको मङ्सिर वा फागुनमा हुने निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसो सिक्ने कुरा भनेको के हो भने बहुमत त प्राप्त गर्छ तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुरा आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ होइन, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ अभूतपूर्व अवसर प्राप्त गर्छ, जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटा टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले फेरि यहाँ तल आउनुभएको कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने, फेरि त्यो बेलामा सेतो पार्टी छँदैछ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहनु भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो, 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079 मा सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बीपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले केही रिफर्महरू गरेका थियौँ, त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला। तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्ला। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकिलो तयारी, एउटा टिम, दुईवटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन, मेरो आफू मैले हेरेको मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ, नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसन के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने त? जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गरी उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। It's very good policy. तर हाउ, अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो, आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ, कसरी? त्यो गर्ने कुराको सन्दर्भमा त हाम्रो समस्या के हो, आजको हाम्रो समस्या के हो? त्यो समस्या सँगसँगै अघि मैले भने जस्तो हाम्रो सीमा के हो, हाम्रो सम्भावना के हो? फेरि यो त इकोसिस्टममा हेर्नुपर्छ, कुनै एउटा मन्त्रालयको मात्र कुरा हेर्ने कुरा होइन। त्यसैले सरकार चलाउँछु भन्नेलाई, त्यो प्राइम मिनिस्टरलाई मैले खास यसले भन्छु के हुनुपर्छ भने 5 वर्ष त्यो सिइओ जस्तो मेरो लिमिटेसन छ, संविधानले मलाई भने उहाँले भने एकदम ठिक कुरा हो। जस्तो एकछिनलाई मानौँ हामी संविधान धेरै चलाउँदैनौँ, हिजोको जस्तो हामी त्यो शासकको अनुवाद हामी राख्दैनौँ, हामी हाम्रो आफ्नो पोलिटिकल राइट अरू कुराहरूमा कहीँ धेरै कुरा गर्दैनौँ। 5 वर्षलाई सरकार चलाउँछौँ, तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिटेसनको बिचमा कसरी गर्छौँ भन्ने कुराको तयारी हामीले गरेनौँ भने के हुन्छ? अघि हजुरले भन्नुभएको जस्तै भने अब मिसन हुँदैन। मिसन नभइसकेपछि सरकारमा बस्ने मान्छेको जम्मा एउटा कुरा हुन्छ, आफू कसरी जोगिने भन्ने हुन्छ, अर्कोको कुरा के हुन्छ, कसरी बदल्ने भन्ने हुन्छ, र सिङ्गो पार्टी पनि त्यो मिसनसँग जोडिँदैन। त्यस कारणले गर्दा अहिले हामीले एउटा कोसिस गर्ने एउटा हामी सिकेको कुरा हो। हामी 2079 मा सरकारमा आउँछौँ। हामी यो पटकको निर्वाचनको बेलामा जनताको बिचमा जाँदै गर्दा घोषणापत्र लिएर जान्नौँ, 5 इयर्सको प्रोग्राम लिएर जान्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यसरी गर्छौँ, सबै कुरा लिएर जान्छौँ। जनताले पत्याउनु भयो त्यो जिम्मेवारी लिएर जान्छौँ। हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरा छ भने नेपाल सरकारमा कस्तो हुँदो रहेछ भने कुनै पनि प्रधानमन्त्री आइसकेपछि कुनै सचिवलाई दुःख दिनु पऱ्यो भने उसलाई कहाँ ल्याउने भन्दा मन्त्री परिषदको कार्यालय ल्याउने। प्रधानमन्त्री कार्यालयमा ल्याउने सचिव भनेको दुःख दिने सचिव। अहिले जो जो हुनुहुन्छ अहिले प्रधानमन्त्री कार्यालयको सचिव भेट्न जानुभयो भने सबैजना दुःखी भएर बसिराख्नु भएको हुन्छ। त्यो प्रधानमन्त्री कार्यालय भनेको त सबैभन्दा तगडा हुनु पऱ्यो नि त। त्यो प्रधानमन्त्रीको जुन सचिव छ, सचिवालयको टिम छ, मन्त्रालयको सचिव त के हो र? मन्त्रालयको सचिव त त्यहाँ मैले भने त मन्त्री एउटा डिपार्टमेन्टको प्रमुख हो, एजुकेसन डिपार्टमेन्ट। प्रधानमन्त्रीको टार्गेट छ म यो गर्छु, यो गर्छु, यो गर्छु। He is very clear, he or she is very clear के गर्नु खोजेको भनेर, अनि त्यसलाई एक्जिक्युट गर्ने कुरा हो नि। तर त्यो प्राइम मिनिस्टरको अफिसदेखि हामीले हेऱ्यौँ भने के गर्नको लागि आएको भन्ने थाहा नभएको हुनाले गर्दा म आउनु चाहिँ आएको हो, तर गर्न चाहिँ के गर्न आएको भन्ने कुरा थाहा नहुँदै गर्दाखेरि के हुन्छ भने अहिले हामीले हेऱ्यौँ भने हामी त्यसपछि बरालिन्छौँ, बहकिन्छौँ, त्यसले गर्दा हाम्रो अवसरहरू खेर फाल्ने अवस्था हुन्छ। 5 वर्ष हामीले मौका पाउँदाखेरि हामी 48 को आफ्नै गल्तीबाट सिक्छौँ, 56 को आफ्नो गल्तीबाट सिक्छौँ, 74 को नेकपाको गल्तीबाट सिक्छौँ र स्वीकार्छौँ मात्र होइन, सच्याउँछौँ। 1, 2, 5 वर्ष हिजो के गर्यौँ भनेर होइन, 5 वर्ष, it's 5 years. यो 5 वर्षभित्र के गर्ने, कसरी गर्ने भन्ने कुराको गहन गम्भीर पूर्व तयारी हामीले सबै गरेका छौँ। We have a team. हामीसँग पार्टीभित्रको रेगुलर मान्छे मात्र होइन, हामी यसमा चाहिँ कम्तीमा म र मेरो पुस्ताको साथीहरू के कुरामा एकदम क्लियर छौँ भने हामीहरू जस्तो राजनीतिक दलको तल खुड्किलाबाट चढेर आएको मानिसहरूले मात्र सक्दैन यत्रो जिम्मेवारी पुरा गर्न। विभिन्न विधामा काम गरेर आउनुभएको मानिसहरू हुनुहुन्छ, उहाँहरूको ल्याटरल एन्ट्री खोल्नुपर्छ अनि बल्ल हामीसँग एउटा दह्रो टिम हुन्छ जसले चाहिँ त्यसलाई डेलिभर गर्न सक्छ, एक्जिक्युट गर्न सक्छ। अहिलेको हामीले गरिरहेको तयारी वा सोचिरहेको कुरा चाहिँ यो नै हो।